पहिलो सपना। सानो हुँदा सपना ठुला थिए। आकाश छुने कुरा गर्थे र डर के हो थाहा नै थिएन त्यो बेला। सपनालाई रोक्ने न पैसा थियो, न जिम्मेवारी, मन खुला थियो। आँखा चम्किला, भविष्य हातमै आएको जस्तो लाग्थ्यो। समयको चोट, तर समय बिस्तारै बदलियो। सपना भन्दा पहिले जिम्मेवारी आयो। हातमा किताब भन्दा चिन्ता बढी भयो र सपनालाई मनको कुनामा थन्क्याउन थाले। मैले सपनालाई छोडेको होइन, सपना मलाई पर्खिरहेछ। अधुरो सपना आज पनि मेरो मनमा बाँच्छ, पुरा नभए पनि मेरो साससँगै सास फेर्छ। अधुरो सपना, तिमी पीडा बनेर आयौ, तर तिमी नै मेरो बाँच्ने कारण भयौ। प्रेम र अधुरोपन तिमी आयौ मेरो जीवनमा, सपना जस्तै। तिमी हुँदा सबै कुरा सजिलो लाग्थ्यो, तर तिमी जाँदा सबै सपना अझै अधुरा भए। म तिमीलाई मात्र होइन, तिमीसँग जोडिएको भविष्य पनि गुमाए। मौन रातहरू, रातहरू धेरै लामो हुन थाले। भिडमा पनि एक्लोपन बढ्न थाले। हाँसो देखाए, तर मन रोइरह्यो। सपनाले निदाउन दिएन। अधुरो सपना दुःख, तर यही दुःख मेरो आत्मा हो। अधुरो सपना, म तिमीलाई दोष दिन्न, पुरा नभए पनि तिमीले मलाई सङ्घर्ष सिकायौ। अधुरो सपना, तिमी बिना म आजको म हुन सक्दिनथे। परिवार र बलिदान, आमाको आँखामा मेरो सपना थियो, बुबाको पसिनामा मेरो भविष्य थियो। त्यसैले मैले आफ्नो सपना अस्थायी रूपमा त्यागेँ, तर मनभित्र त्यो सपना आज पनि शान्त बस्दैन। आफैसँग सोधे, के तिमी हारेका छौ? मनले भन्यो, होइन, तिमी थाकेका छौ। थाक्नु हार होइन, अधुरो रहनु अन्त्य होइन।
यदि सपना अधुरो छ भने यसको मतलब कथा सकिएको छैन। अँध्यारो छ भने यसको मतलब बिहान आउँदैछ। अधुरो सपना, अब म तिमीलाई डर मान्दिन। तिमी मेरो कमजोरी होइन, तिमी मेरो शक्ति हौ। अधुरो सपना, एक दिन तिमी पुरा हो रे पनि। म पूर्ण हुनेछु, आज म स्वीकार्छु। सबै सपना।